दाङको घोराही स्थित राप्ति स्वास्थ्य विज्ञान प्रतिष्ठानमा वृद्धि गरिएको शुल्कको चौतर्फी विरोध भएको छ। राप्ती उपक्षेत्रीय अस्पतालको स्वामित्व हस्तान्तरण भएको 3 महिनामा सर्वसाधारणले सेवा लिनै नसक्ने गरी वृद्धि गरिएको शुल्क मंगलबारबाट लागू हुनेछ। दाङबाट दीपक ओलीको रिपोर्ट।
25 रुपैयाँ रहेको ओपिडी शुल्क 100को छ। इमर्जेन्सी शुल्क 200 रुपैयाँ कायम गरिएको छ। निशुल्क हुँदै आएको प्रसुति सेवामा समेत शुल्क लिने तयारी भएको छ। प्रतिष्ठानमा सामान्य सुत्केरी हुँदा अब 3000 भन्दा बढी शुल्क तिर्नुपर्नेछ। जटिल प्रकृतिको सुत्केरीका लागि 5000 र शल्यक्रियाबाट सुत्केरी गराउँदा 12,000 लाग्ने सूची सार्वजनिक गरिएको छ।
यो प्रतिष्ठानमा गुणस्तरीय उपचार सेवा उपलब्ध गराउने र यो प्रतिष्ठानको क्रमिक रूपमा स्तर चाहिँ बढाउँदै लग्न चाहिँ शुल्क चाहिँ अन्य प्रतिष्ठान सरह चाहिँ प्रतिष्ठानले पनि बढाएको हो। अब यसको चाहिँ नि अब हाम्रो विशेषज्ञ चिकित्सक यहाँको खर्चलाई पनि हामीले अलिकति स्रोतहरू चाहिँ नि जुटाउनु पर्ने हुन्छ र त्यो व्यवस्थापन गर्न पनि यो शुल्कलाई चाहिँ सामान्य वृद्धि गरियो।
प्रतिष्ठान आफै कमाएर खर्च गर्ने संस्था भएकाले शुल्क बढाउनु परेको प्रतिष्ठानको दावी छ। यसअघि सुत्केरी महिलाले पाउँदै आएको आमा सुरक्षा कार्यक्रमको बजेट पनि प्रदेश सरकारले राखेर प्रतिष्ठानमा दिन नमिल्ने बताएकाले शुल्क लिन बाध्य भएको प्रतिष्ठानले जनाएको छ। प्रतिष्ठानले शुल्कसँगै सेवा पनि वृद्धि गरेको दावी गरेको छ।
स्टाफहरू हामीहरू जति काम गर्छौँ नि यहाँ है, यो सबै स्टाफ हामीले प्रायः यो नन प्र्याक्टिसिङ अर्गनाइजेसन भएर हामी बाहिर काम गर्नु पाउँछ है, उहाँहरूले गर्नुहुन्छ। किन उहाँहरू त अहिलेसम्म नेपाल सरकारकै कर्मचारीको हिसाबमा हुनुहुन्छ नि त, बुझ्नुभयो। तर जो अहिले राप्ति स्वास्थ्य विज्ञान प्रतिष्ठानले रिक्रुट गरेकाहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ ऊ हुनुहुन्छ।
प्रतिष्ठानले उपचार सेवाको शुल्क वृद्धि गरेपछि यसको सर्वत्र विरोध भएको छ। सदरमुकाममा अर्को सरकारी अस्पताल नभएको अवस्थामा अत्यधिक शुल्क वृद्धि गर्दा सर्वसाधारणले स्वास्थ्य सेवा लिन सक्ने नभएको स्थानीयको भनाइ छ।
81,000 रुपियाँ बनायो। तर सेवा सुविधा भनौँ भने यो रुमभरि एउटा लाइट छ, टोइलेटमा पनि लाइट छैन। अब सफाइ दिनमा एकपटक हुन्छ, त्यो पनि राम्रो हुँदैन। अब यो क्याबिनको मूल्यले अनुसार सेवा सुविधा हुनुपर्ने। तर
2 घन्टा भयो, डाक्टरै आएको छैनन् अहिलेसम्म। 14 नम्बरमा हो। अहिले आउँछन्, अहिले आउँछन् भनिरहेछन्।
अनि टिकट कति पैसाको काट्नुभयो?
100 रुपियाँको।
पहिला कति थियो?
पहिला 25 रुपियाँ।
किन बढ्यो होला थाहा छ यहाँलाई?
अब खै बजारी प्रकरण बढिया छ अब।
प्रदेश सरकारले समेत शुल्क वृद्धि नगर्न आग्रह गरेको छ। रोकिएको बजेट निकासा गर्न पहल गर्ने प्रतिबद्धता समेत जनाएको छ। शुल्क बढाएसँगै प्रतिष्ठानले आफ्नै फार्मेसी सञ्चालन, डायलासिस सेवा, नवजात शिशुका लागि 6 बेड र 4 शल्यक्रिया कक्ष थप गरेको छ। मंगलबारदेखि ओपिडी काउन्टरको समय बिहान 8 बजेदेखि 12 बजेसम्म कायम गरिएको छ।